नम्बर 11 बाट हाम्रो कन्टिन्यू छ, यसलाई अब हामी कन्टिन्यू गर्छौँ। ल हेरौँ है त प्रश्न कस्तो छ। रमणले आफ्नो आम्दानीको 84% खर्च गर्छन्। यदि उनको आम्दानी 40%ले बढ्छ र बचत चाहिँ के हुन्छ त भन्दा 50%ले घट्छ भने उनको खर्च कति प्रतिशतले बढ्छ, नजिकको पूर्णाङ्कमा व्यक्त गर्नु पर्यो। ल रमणले आफ्नो इन्कमको 84% खर्च गर्छन् है, इन्कम एक्सपेन्डिचर सेभिङ। ल अब मानौ 100 रुपियाँ इन्कम छ, 100को 84% भनेको 84 खर्च गर्छन्, 100मा 84 खर्च गर्छन् भने कति सेभिङ गर्छन् त, 100 माइनस 84 भनेको 16 सेभिङ गर्छन् है, 16 सेभिङ गर्छन्। 10 देखि हो र 10 भइसकेको छ हिजो, आज 11 देखि हो। ल अब हेर्नु, अब आम्दानी 40%ले बढ्छ। हेर्नुहोस् त यो इन्कम के भयो तपाईँहरूको भन्दा 40%ले बढ्यो, यो 100 40%ले बढ्यो भने तपाईँहरूको के भयो 140 भयो है। यो 100 40%ले बढ्यो भने 140 भयो। बचत 50%ले घट्छ। हेर्नुहोस् त बचत चाहिँ 50%ले घट्छ, 16 50%ले घट्यो भने त यसको 50% बाँकी रहन्छ, 8 बचत हुन्छ। त्यसमा हेर्नुहोस् त अब 140 कमाउँदा 8 रुपियाँ बचत गर्छ भने कति खर्च हुन्छ, 140 माइनस 8 भनेको 132 चाहिँ के हुन्छ त खर्च हुन्छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति कुरा क्लियर छ सबैले भन्नु, यति बुझ्नुभयो? ल अब खर्च कति प्रतिशतले बढ्छ हेर्नुहोस् त, 84 थियो पहिला खर्च, अहिले 132 भयो। कतिले बढ्यो भन्दाखेरि यता 16 यता 32, 48ले बढ्यो। कतिले बढ्यो? 48ले बढ्यो। 48 बढेको कतिमा हो त? बढीवाला भ्यालुको कम्पेरिजन त कमसँग गर्नु पर्यो, 84सँग गर्नु पर्यो, पर्सेन्टेजका लागि इन्टु 100% गर्ने हो। ल काटपिट पार्नुहोस् त। ल 12 चौको 48, 12 साता 84 भनेपछि 400का मुनि 7 आयो होइन, 400का मुनि 7% भयो। 7 पञ्चे 35, 5बाट सुरु हुनु पर्यो, यो अप्सन खतम। 7 पञ्चे 35, 5 बाँकी 50, 7 साता 49, 1 बाँकी 1का मुनि 7 भनेपछि त दशमलव लाग्यो। अब हेर्नुहोस् त, अब 1का मुनि 7 भनेपछि अब पछाडि 0 राख्यो भने एक पटक जान्छ नि, भनेपछि 57.1 जति हुन्छ। यो 57.1 जति भनेको यो नजिकको पूर्णाङ्कमा व्यक्त गर्दाखेरि यो भनेको के हुन्छ 57% हुन्छ। 57.5 भन्दा बढी हुन्थ्यो भने नजिकको भन्दा 58तिर जानु पर्थ्यो। तपाईँहरूको एन्सर 57 हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सबै साथीहरू क्लियर भयो कि भएन? फटाफट भन्नुहोस् त, भन्नुहोस्। बुझ्यो है? ल क्लियर छ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढेमा। ल वस्तु ए को मूल्य वस्तु बी भन्दा 40% कम छ। वस्तु सी को मूल्य वस्तु ए र बी को औसत मूल्य भन्दा 20% बढी छ। यदि ए को मूल्य 25%ले बढ्यो र बी को मूल्य 20%ले घट्यो भने ए र सी को कुल मूल्य बी भन्दा कति प्रतिशतले बढी हुन्छ अरे? ए को मूल्य बी को भन्दा 40% कम छ। हेर्नुहोस् त, ए को मूल्य बी को भन्दा 40% कम छ, यसको मतलब बी को मूल्य 100 भए ए को मूल्य कति हुन्छ? 100 भन्दा 40% कम भनेको ए को मूल्य 60 हुन्छ। अब त्यसमा यसको औसत कति भयो भन्नुहोस् त? 160/2 भयो। 100 प्लस 60, 160/2 भनेको यसको औसत कति भयो? 80 भयो। यसको औसत त कति भयो? 80। हेर्नु है, अब के भनेको छ, वस्तु सीको मूल्य ए र बीको औसत मूल्यभन्दा 20% कम छ। हेर्नुहोस् त, यो औसत भनेको सम बाई नम्बर हो कि होइन? एभरेज भनेको सम बाई नम्बर हो। 100 प्लस 60, 160का मुनि 2 भनेको औसत भयो 80। योभन्दा 20% बढी, योभन्दा 20% बढी भनेको त यसैको 120% हो कि होइन? हो। र दुईटा जिरो माथिबाट दुईटा जिरो तलबाट गर्नु, 12 आठा के भयो? 96। 12 आठा के भयो? 96। ल ए को मूल्य 25%ले बढ्यो। हेर्नुहोस् त, ए को मूल्य के भयो? 25%ले बढ्यो। 25% भनेको 1का मुनि 4 हो, 100को 1का मुनि 4 भनेको 15, 100मा 15 बढ्यो भनेपछि अब यो मूल्य कति भयो? ए को मूल्य 75 भयो। अब के भयो? बी को मूल्य 20%ले घट्यो। यो 20%ले घट्यो भने 100 20%ले घट्यो भने 100को 80% हुन्छ, यो भनेको 80 भयो। सीलाई हामीले चलाएको छैन, सी भनेको के भयो? 96 नै भयो। त्यसो अब हामीलाई के भनेको छ, ए र सीको कुल मूल्य बी भन्दा कति प्रतिशतले बढी हुन्छ है? ए र सीको कुल मूल्य बी भन्दा कति बढी? बी भनेको 80, ए र सीको कुल मूल्य भनेको जोड्नुहोस् त कति भयो? 9 7 कति भयो? 16, 160, 171 भयो हैन? ए र सी जोड्दा हेर्नुहोस् त, ए र सी जोड्दा 171 भयो। 171 80 भन्दा कति बढी? 171 80 भन्दा कति बढी? 1 17 माइनस 8 9 बढी। बढीवाला भ्यालुको तुलना जहिले पनि केसँग? कमवाला भ्यालुसँग हुनुपर्छ। कमवाला भ्यालु भनेको तपाईँको 80 भयो। पर्सेन्टेजका लागि हामी के गर्छौँ?
100 पर्सेन्टेजको गुणा गर्छौँ। ठिक छ, ल काटकुट पार्नुहोस् त। अब 25, ओके 20ले काट्छ, 20 चौको 80, 20 पञ्चे 100, 5 एकान 5, 5 नुवाङ 45 हो, 5 एकान 5, 5 नुवाङ 45, 455का मुनि 4 भयो, 4 एकान 4, 4 एकान 4, 15 भयो, 4 तिया 12, 3का मुनि 4 भनेको 0.75 भनेपछि 113.75 है। तपाईँहरूको सही उत्तर के हुन्छ? 113.75 हुन्छ। ठिक छ, एफबी लाइभ ओके, फेसबुकमा लाइभ छैन आज, वेट वेट वेट, ओहो बिर्सिएछ नि त। ल भयो, ठिक छ, बुझ्नुभयो नि होइन? ठिक छ, ल भन्नुहोस् त, क्लियर भयो नि होइन? सबैले बुझ्नुभयो? ल यसरी जानु पर्यो। अलिक सटिक वे सल्भ गर्नका लागि मैले जुन टेक्निकहरू हिजो सिकाएँ नि, यो सबै कुराहरू तपाईँलाई क्लियर छ भने यो गरेको सबै बुझिन्छ। जसलाई हिजोको कुरै थाहा छैन त्यसले यो गर्न सक्दैन, किन भन्दा बेसिक कुरा मैले हिजो भनेको छु, यो टपिकको सबै बेसिक चाहिने कुराहरू मैले हजुरहरूलाई हिजो साझा गरेको छु है। ल, निकिताको बचत उनको खर्चको 16% बराबर छ। यदि उनको खर्च 27%ले बढ्छ र बचत चाहिँ 12.5%ले घट्छ भने उनको आम्दानी कति प्रतिशतले घट्छ वा बढ्छ अरे? बचत खर्चको 16% छ भनेपछि एक्सपेन्डिचर, सेभिङ र इन्कम यसरी लेखौँ। एक्सपेन्डिचर 100 छ भने, एक्सपेन्डिचर छ भने उनको बचत भनेको कति छ? 100को 16% भनेको 16, 100 खर्च गर्छ 16 बचाउँछ भनेपछि कमाएको कति हो? 116। उनको खर्च 27%ले बढ्छ, यो 100 27%ले बढ्यो भने 100को 27 त 27 हो, 100मा 27 जोड्यो 127 हुन्छ। तर बचत 12.5%ले घट्छ, यो 12.5% भने कति? एकका मुनि 8 हो कि होइन? 12.5का मुनि 100 हुन्छ, यो भनेको एकका मुनि 8 हो। अब यो 16 हेर्नु है, यो 16 12.5%ले घट्नु भनेको यसको एकका मुनि 8ले घट्छ। हेर्नुहोस् त, यसको एकका मुनि 8 भनेको त 16 इन्टु एकका मुनि 8 भनेको त 2 घट्छ, 16मा 2 घट्यो भने यो के हुन्छ? 14 हुन्छ। भनेपछि अब हेर्नुहोस्, 127 खर्च गरेर 14 बचायो भने कति कमायो त? 141 कमायो। त्यसो अब हेर्नुहोस्, पहिला इन्कम 116 थियो, अहिले 141 भयो, इन्कम बढ्यो भनेपछि पर्सेन्टेज त इन्क्रिज हुन्छ, डिक्रिजवाला अप्सन त चटकी चट काटिदिनुहोस्। अब हेर्नुहोस्, 116 कमाउँथ्यो पहिला, अहिले 141 कमायो भने कमाइ कतिले बढ्यो? 25ले बढ्यो। कमाइ पहिलाभन्दा अहिले 25 मोर भयो। मोरवाला भ्यालुको कम्पेरिजन जहिले पनि लेसवाला भ्यालुसँग गर्नु पर्यो। पर्सेन्टेजका लागि के हुन्छ? 100 पर्सेन्टेजको गुणा हुन्छ। ल अब के त 4ले काट्छ यसलाई, ल 4 तिया सरी 4 दुना 8, 4 दुना 8 36, 4 नौ 36, 4ले 25 पटक काट्यो। अब 25 इन्टु 25 भनेको 625का मुनि 29% आयो। 29 दुना 58, 62 दुना 4 बाँकी 45, 29 एकान अथवा पहिलो अङ्क 2 आयो। पहिलो अङ्क 2 आउने बित्तिकै यो काटिदिनुहोस्, योभन्दा पछि किन हिसाब गर्ने, पहिलो अङ्क 2बाट सुरु भएको त यही ए छ है। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा अप्सन ए हुन्छ। ठिक छ, कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त। ल सबैले बुझ्नुभयो? छिटो छिटो भन्नुहोस् ल, सबैले भन्नुहोस् त ल साथीहरू, फटाफट भन्नुहोस्, एभ्रीबडी क्लियर छ कि छैन? ल छिटो लेखिदिनुहोस् च्याटमा। राज खनालले के बुझेन भन्नुहोस् त? राजजीले नबुझेको कुरा के हो? स्टार्टिङमै अलमल पर्यो। ल एकचोटि फेरि सुनौँ, यहाँ रौँ है त। ल एक्सपेन्डिचर, सेभिङ र इन्कमको कुरा, खर्च र बचत जोड्दा के आउँछ? आय आउँदैन। निकिताको बचत खर्चको 16% छ, सो खर्चलाई 100 मान्नुभयो भने बचत भनेको 100को 16% भनेको 16 छ, 100 खर्च गर्छ 16 बचाउँछ, अर्थात् 116 कमाउँदो रहेछ। 27%ले बढ्यो, एक्सपेन्डिचर चाहिँ के भयो? 27%ले बढ्यो, 100 27%ले बढ्यो भने 127। अब बचत चाहिँ 12.5%ले घट्छ। यो 12.5% भनेको 12.5का मुनि 100 भनेको एकका मुनि 8 होइन, भनेपछि यो 16 के हुन्छ? 12.5%ले घट्नु भनेको यसको एकामुनि 8ले घट्नु हो। 16 इन्टु एकामुनि 8 भनेको 2 घट्यो, 16मा 2 घट्यो भने कति भयो त? अब नयाँ बचत 14 भयो। 127 खर्च गर्छ, 14 बचाउँछ भन्नुको मतलब कमाएको कति रहेछ? 141 रहेछ होइन। त्यसै अब के भयो? पहिला 116 कमाउँथ्यो, अहिले 141 कमाउन थाल्यो भने कमाइ 25ले के भयो? बढ्यो। बढीवाला भ्यालुको तुलना त कमवाला भ्यालुसँग गर्ने, तल आयो 116। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने। 4ले काट्छ 29 पटक हो, 4ले काट्छ 25 पटक। अब हेर्नुहोस् त, यो त बढेको हो नि त, 116बाट 141 हुनु त पर्सेन्टेज त इन्क्रिज हो, डिक्रिजवाला अप्सन त हेर्नै परेन। यो भनेको अब 25 इन्टु 25 625का मुनि 29% भयो। 29 दुना 58, 2बाट सुरु हुनुपर्छ, यो 1बाट सुरु छ, यो गलत भयो, यसभन्दा पछाडि क्यालकुलेसन नै गर्नु परेन कि यति भएपछि भने भयो। राज खनाल अब बुझ्यो, सब बुझिरहल छी, thank you. Okay Vishalji good. Sir MP discount VAT SP सबै कभर हुने क्वेसन राखिदिनु होला, त्यो भनेको प्रोफिट एन्ड लसमा आउँछ है, त्यो भनेको प्रोफिट एन्ड लसमा आउँछ उहाँहरू। ठिक छ, भयो, यो क्लियर भयो कि भएन भन्नुहोस् त, सबैलाई भन्नुहोस्, यहाँसम्म छ्याङ्गा छ, कुरो बुझ्नुभयो नि? अब भन्नु त ल, फटाफट भन्नु, ठिक छ? ल भन्नुहोस् है, कसैलाई केही डाउट छ भने भनिहाल्नुहोस् ल, कसैलाई केही समस्या छ भने भन्नुहोस् है, छैन नि? ल नेक्स्टमा जाउँ। ओके ल, सामसुङ फोनको मूल्य 30%ले बढाइयो र त्यसपछि बिक्री घटेको कारणले 45%ले घटाइयो। फोनको अन्तिम मूल्यमा भएको शुद्ध प्रतिशत परिवर्तन कति हो? ल, पहिला मूल्य एक्स थियो भनेर मानौँ, पहिलो चरणमा यो 30%ले बढ्यो भने एक्सको के हुन्छ? 130% बराबर हुन्छ। यो भनेको एक्स इन्टु 130 का मुनि 100 भयो। अब यो मूल्य के भयो भन्नुहोस् त? 45%ले अब बिक्री घट्यो, मूल्य बढाएपछि बिक्री घट्यो, त्यही भएर फेरि यसलाई 45%ले घटाइयो। यसलाई अब वाइ जस्तो मान्नुहोस्, यसलाई 45%ले घटाउनु भनेको यसैको कति पर्सेन्टमा? 100 माइनस 45 भनेको यसैको 55%मा बेच्नु हो, काटपिट पार्ने हो। 0 0 क्यान्सल, 11 पञ्चे 55, 11 सरी 5 इन्टु 11, 5ले काट्नु पर्यो होइन, 5 इन्टु 11 55, 5 इन्टु 20 भनेको 100 भयो, एक्स एक्स क्यान्सल, यति गर्दा 10 इन्टु 20 भनेको यता आयो 200, 13 इन्टु 11 भनेको कति? 13 दशक 130 प्लस 13 143। भनेपछि पहिला मूल्य 200 थियो भने अहिले के भयो? 243 भयो। मूल्य कतिले घट्यो? 57ले घट्यो। मूल्य पहिलाभन्दा अहिले 57 कम हो। कमवाला भ्यालुको तुलना त जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ, यो दुईटा मध्येको बढीवाला भ्यालु 200 भयो। पर्सेन्टेजका लागि के गर्नुहोस्? 100 पर्सेन्टेजको गुणन गर्नुहोस्, दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो भनेको 28.5%को चाहिँ के भयो त? डिक्रिज भयो नेटमा भन्न मिल्छ। अब हेर्नुहोस्, यो माइनसले सङ्केत गर्छ, किनभने डिक्रिज भएको हो नि त, पहिलाभन्दा अहिले त घटेको छ, त्यही भएर माइनस के गर्नु पर्यो? 28.5 लेख्नु पर्यो। ठिक छ, बुझ्यो कि बुझिएन? ल भनौँ, क्विक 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 रेस्पोन्स गर्नुहोस्। बुझ्नुभयो? यो फेरि भन्ने साथीहरू चाहिँ नि कुन दुनियाँबाट आएको? सेक्सन अफिसरकै लागि आएको हो कि नासु खरदार अरूतिरबाट आएको? अफिसरको एक्जाम 24 गते, 10 दिन पनि छैन, कन्फ्युज हुनुपर्ने कुरै छैन। हेर्नु न, ल पहिला मानवलाई यसरी गरिदिउँ। ल यहाँ हेर्नु, पहिला मानव 100 रुपियाँ मूल्य थियो, यहाँ हेर्नु, यसो गऱ्यो भने बुझ्नुहुन्छ। पहिला 100 रुपियाँ मूल्य थियो, 30%ले बढ्यो भने अब मूल्य कति भयो? 130 भयो। अब 130मा चेन्ज हुन्छ। यो 130लाई 45%ले घटाइयो भने 130को कति बाँकी रहन्छ? 130लाई 45%ले घटायो भने 130को 55% बाँकी रहँदैन, रहन्छ कि रहँदैन? ल 5ले काट्यो 11 पटक होइन, ल 0 0 क्यान्सल गर्ने, 5ले काट्यो कति पटक? ल 5ले काट्यो 11 पटक, 5ले काट्यो 20 पटक होइन, 5ले काट्यो कति पटक त? 20 पटक 100लाई होइन। ल 10 भयो भने 2 पटक भयो। त्यसो भए अब 13 इन्टु 11 भयो, 13 इन्टु 11 भनेको 143, 143को आधा भनेको 2 7 14, 2 1 2 71.5 भयो। भनेपछि पहिला मूल्य 100 थियो, अब घटेर 71.5 भयो। भनेपछि कतिले घट्यो त? 28.5ले घट्यो। 28.5 केमा घटेको? 100मा घटेको होइन, त्यही भएर 28.5% डिक्रिज भयो। डिक्रिज भनेकोले गर्दा यो माइनस 28.5 लेख्नु पऱ्यो क्या। सर तपाईँ के लाग्छ, अफिसर पढ्नलाई सबै आउँछ नै?
अफिसर पढ्नेलाई सबै आउँदैन, त्यो कुरा मलाई पनि थाहा छ। तर अफिसर पढ्ने र 24 गतेको इक्जाम दिने साथीहरू जोड घटाउ नबुझ्ने लेभलमा चाहिँ हुनुहुन्न भन्ने कुरा नि मलाई थाहा छ। आफ्नो रियल नाम राख्न सक्नु भएको छैन हजुरले भने नि, अफिसर पढ्नेलाई सबै त मलाई पनि आउँदैन, कसैलाई पनि आउँदैन यो दुनियाँमा, कसैलाई पनि सबै आउँदैन। मलाई पनि आउँदैन आइक्यू सबै, अरू कोही आइक्यू प्रशिक्षकलाई पनि आउँदैन, अरू कसैलाई पनि सबै त कसैलाई पनि आउँदैन। तर जोड घटाउमा पनि कन्फ्युज भइरहेछ भने चाहिँ त्यो चाहिँ अहिले यो सेक्सन अफिसरको इक्जाम दिन आँटेको विद्यार्थी होइन, यति चाहिँ बुझ्ने हो है। त्यो त हो सर, एक विक नै छैन, हो एक विक नै छैन, त्यसो भने जोड घटाउमा कन्फ्युज हुने अवस्था होइन यो है। ल अगाडि बढौँ, ल नेक्स्ट प्रश्नमा जाउँ। एउटा वस्तुको मूल्य हरेक वर्ष 20% बढ्छ। यदि तेस्रो वर्ष र चौथो वर्षको अन्त्यमा यसको मूल्यको भिन्नता रु 172.80 छ भने दोस्रो वर्षको अन्त्यमा यसको मूल्य कति थियो? ल अब सेकेन्ड इयरको इन्डमा हेर्नुहोस् त, सेकेन्ड इयरको इन्डमा मैले के गर्छु, मूल्यलाई एक्स मान्छु है। भनेपछि थर्ड इयरमा यो 20%ले इन्क्रिज हुँदा के हुन्छ, एक्सको 120% हुन्छ हैन, एक्सको 120% हुन्छ। यो भनेको 6 का मुनि 5 भयो कि भयो? भयो। हेर्नुहोस् सेकेन्ड इयरको लास्टमा मूल्य तपाईँले एक्स मान्नु भने थर्ड इयरको लास्टमा के हुन्छ, यो एक्स इन्टु 6/5 हुन्छ। यसलाई वाइ जस्तो मान्नु। फेरि फोर्थ इयरमा के हुन्छ, यसको 120%ले बढ्नु भनेको यसैकै 6 का मुनि 5 बढ्छ यसबाट। थर्ड इयरको मूल्य भनेको त एक्सको 6 का मुनि 5 भाग हुन्छ। यो गर्दाखेरि तपाईँको कति आयो, 172.80 आयो। ल अब यहाँबाट के कमन निकाल्नुहोस्, 6x/5 common निकाल्नुहोस्, 6x/5 common निकाल्नुहोस्। यति भयो भने यहाँ 6/5 यहाँ -1 भयो, यति गर्दाखेरि 172.80 भयो। त्यसो अब के गर्छौँ हामी, 6x/5 into यसलाई के लेख्छौँ, यो 1/5 लेख्छौँ। यति भनेको 172.80। अब पोइन्ट हटाउनु त 100ले मल्टिप्लाई गर्नुपर्छ, पोइन्ट हटाउनु त 100ले मल्टिप्लाई गर्नुपर्छ। त्यसमा म बोथ साइडमा 100ले मल्टिप्लाई गरिदिन्छु, यसलाई पनि 100ले मल्टिप्लाई गर्छु, यता पनि 100ले मल्टिप्लाई गरिदिन्छु। यति गऱ्यो भने त पोइन्ट त उड्यो, अब पोइन्ट उड्यो हैन, पोइन्ट उड्यो। ल अब के गर्ने, काटकुट पारौँ है। अब के गरौँ भन्दाखेरि काटकुट पारौँ। ल 6 एकान 6, 6 दुना 12 52 भयो, 6 आठा के भयो त 48 भयो, 4 बाँकी 48, 6 आठा 48 भयो, ठिक छ। ल त्यसो अब हेर्नुहोस्, अब तपाईँले काटकुट पार्नुभयो भने ल हेर्नुहोस् त, अब के गर्न सक्नुहुन्छ भन्दाखेरि 5ले 100लाई कति 20 पटक काट्छ, 0 0 क्यान्सल भयो, 2ले 288लाई 144 पटक काट्छ। ल अब एक्स भनेको 144को 5 गुणा भयो है, 5 चौको 20को 0 क्यारी 2, 14 पञ्चे 70 र 2ले 72, 720 हुन्छ। दोस्रो वर्षको अन्त्यमा यसको मूल्य सोधेको छ, त्यही भएर त्यसैलाई हामीले लेट गऱ्यौँ, त्यही भएर यो 720 भयो। ल भयो, ठिक छ, भन्नुहोस् त क्लियर छैन? एक्सलाई 10%ले बढाउनु भनेको एक्सको 110% बराबर बनाउनु हो। एक्सलाई 20%ले बढाउनु भनेको एक्सकै 120% बनाउनु हो। 120% भनेको त 6 का मुनि 5 रहेछ। त्यही भएर दोस्रो वर्षको अन्त्यमा मूल्य एक्स थियो भने तेस्रो वर्षको अन्त्यमा एक्सको 6 का मुनि 5 भयो। फेरि अर्को वर्ष 20%ले बढ्दा यो मूल्यको पनि 6 का मुनि 5 भयो। यो भनेको चौथो वर्षको अन्तिमको मूल्य, यो भनेको तेस्रो वर्षको अन्तिमको मूल्य, यो दुईटाको फरक तपाईँलाई के दिएको छ त 172.80 दिएको छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? क्लियर भयो? अब क्लियर भयो कि भएन भन्नुहोस् है। यो एकदम इम्पोर्टेन्ट कुरा मैले सिकाइरहेको छु है, यो सक्सेसिभ चेन्जको कुरा हो। स्टेप वाइज चेन्ज हुने, एकपटक चेन्ज हुने, चेन्ज भएको भ्यालु फेरि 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 चेन्ज हुँदै जानु चाहिँ के हो त सक्सेसिभ चेन्ज हो। ठिक छ। ल अर्को हेर्नु, एउटा नयाँ स्कुटरको मूल्य 25,000 पर्छ। प्रत्येक वर्षको अन्त्यमा यसको मूल्य के त वर्षको सुरुको मूल्यको 80% मात्र रहन्छ। 3 वर्षको अन्त्यमा स्कुटरको मूल्य कति हुन्छ? ल नयाँ स्कुटरको मूल्य 25,000। अब 80% भनेको 80 का मुनि 100 हो, 80% भनेको 80 का मुनि 100 भनेको 4 का मुनि 5 भयो। पहिलो वर्षको अन्त्यमा यसको 4 का मुनि 5 भयो, यसलाई अब एक्स जस्तो मान्नु। फेरि अर्को वर्षको अन्त्यमा यसको 4 का मुनि 5 हुन्छ, फेरि तेस्रो वर्षको अन्त्यमा भन्दा फेरि यो मूल्यको पनि 4 का मुनि 5 हुन्छ। ल 5 पञ्चे 25 पञ्चे 125को 2 गुणा 250 200 भयो, 4 चौको 16 चौको 64को डबल 128, पछाडि दुईटा जिरो चिप्काइदिनुहोस्, 12,800। 3 वर्षको अन्त्यमा यसको मूल्य कति हुन्छ भन्दाखेरि 12,800 हुन्छ। ठिक छ, बुझिरहेको छ कुरा? भन्नुहोस् त ल, केही कन्फ्युजन छ कसैलाई? भेरी इजी छ यो त, सजिलो छ। तरिका बुझ्यो भने एकदम सजिलो छ है। तरिका चाहिँ बुझ्नु पर्यो, तरिका बुझ्यो भने गाह्रो कुरो होइन है। तरिका बुझ्यो भने गाह्रो कुरो हुँदै होइन, तरिका नबुझे गाह्रो हो कि। ल वान बिग्रियो, अरू मिल्दैछ राजखाना। ल गुड। अब हेर्नुहोस्, दुई उम्मेद्वार बीच भएको चुनावमा 80% मतदाताले मतदान गरे, जसमा 4% मत बदर घोषित भयो। एक उम्मेद्वारले 15,360 मत प्राप्त गरे, जुन सदर मतको 80% थियो। कुल मतदाता सङ्ख्या कति? ल हेर्नु है, मतदान प्रक्रिया बुझ्नुहोस्। अब यो तपाईँको निर्वाचन पनि आउँदैछ है। त्यसो अब के गर्नु भने सबभन्दा पहिला के हुन्छ, सबभन्दा माथि एउटा मतदाता सूची हुन्छ। मतदाता सूचीमा के हुन्छ भन्दाखेरि it consist of list of all the candidates who are eligible to vote. हो कि होइन? हो कि होइन भन्नुहोस् त। भोट गर्न, सुन्नु है, भोट गर्नका लागि इलिजिबल को को क्यान्डिडेट छन् सबैको नामावली आउँछ। अब यो मध्ये के हुन्छ हेर्नुहोस् त, यो मध्ये के हुन्छ भन्दाखेरि केहीले भोट गर्दैनन्, केहीले भोट हाल्दैनन् है, केहीले भोट हाल्दैनन्, केहीले भोटै हाल्दैनन्। सर्टेन पर्सेन्टेजले मतदाता सूचीमा भएको सबैले भोट हाल्छन् त हाल्दैन, केहीले भोट हाल्दैन। त केहीले के गर्छन्, भोट हाल्छन् है। त केहीले के गर्छन्, भोट हाल्छन् है। केहीले के गर्छन्, भोट हाल्छन्। अब भोट हाल्ने मध्ये के हुन्छ भन्नुहोस् त, केही मतहरू बदर हुन्छ, केही मतहरू बदर हुन्छ, त केही मतहरू के हुन्छ, सदर हुन्छ। यही सदर मत चाहिँ अब के हो त, यो काउन्टिङ हुने मत हो। यो सदर मत भनेको यसैबाट चाहिँ के हुन्छ त, हार्ने र जित्ने उम्मेदवार, अब यहाँ धेरैजना उम्मेदवार हुन सक्छन्, जे होस् अब मतदान गरेर जुन उम्मेदवारहरूले प्राप्त गर्ने मत भनेको त सदर मत मध्येहरूकै मत हो कि होइन? यो ट्री डायग्राम बुझ्नुहोस् है, यो निर्वाचनको ट्री डायग्राम बुझ्नु होला, कन्सेप्ट यो बुझ्यो भने सजिलो हुन्छ। ठिक छ, भयो यो ट्री डायग्राम क्लियर? भन्नुहोस् त। वीरेन्द्र जी सर भन्नुभएको छ, अरू साथीहरू बुझ्नुभयो? ल अब हेर्नु है त, यहाँ राम्रोसँग हेर्नु ल। अब कुल मतदाता सङ्ख्या मैले एक्स माने, हेर्नु है, यहाँ हेर्नुहोस्, कुल मतदाता सङ्ख्यालाई म एक्स मान्छु, हेर्नु है, कुल मतदाता सङ्ख्यालाई म एक्स मान्छु। एक्स मध्ये 80%ले मतदान गरे, 80% भनेको 80का मुनि 100 भनेको यसैको 4का मुनि 5ले मतदान गरे भन्न मिल्छ कि मिल्दैन? एक्सको 4का मुनि 5ले मतदान गरे, यसलाई एकैछिनलाई वाइ जस्तो सम्झिनुहोस्। अब यो वाइ मध्ये 4% मत बदर भयो, यो वाइ मध्ये 4% मत बदर भयो भने कति पर्सेन्ट मत सदर भयो? यो वाइ, यसलाई वाइ मान्नु भने वाइको 4% मत चाहिँ के भयो त बदर भयो भने वाइको त 96% मत सदर भएको हो कि होइन? 96% भनेको 4ले काट्यो 24 पटक, 4ले काट्यो 25 पटक, भनेपछि यो मतको 24का मुनि 25 भाग चाहिँ के भयो, सदर मत भयो। अब यो सदर मतको 80% एउटा उम्मेदवारले पायो, यसको 80% भनेको 80का मुनि 100, यसको के पायो, 4का मुनि 5 मत पायो। यो भनेको कति हो भन्दाखेरि, यो भनेको कति हो भन्दाखेरि 15,360। यति लेखेको बुझ्नु पर्यो। मेन कुरो यो लेख्न जान्नु पर्यो क्या एकै तालमा। यहाँ स्टेप वाइज गरेर यति लामो बनाएर काम छैन। मेन के भइरहेछ भन्ने कुरा यहाँ चल्नु पर्यो क्या, चक्र फिन्नी निन्नी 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 यहाँ घुम्नु पर्यो। ल अब त्यसो भए हेर्नुहोस्, अब काटकुट पार्ने त हो नि। ल काटकुट पार्नुहोस् त, 4ले काट्छ, 4 एकान 4, 4 तिया 12, 3 बाँकी 33, 4 आठा 32, 1 बाँकी 16, 4 चौको 16, 3 8 4 0 भयो। फेरि 4ले काटिदिनुहोस्, 4 नुवाङ के भयो 36 भयो, 24 भयो, 4 छक्का 24 भयो, 960 भयो। 24ले काट्छ 4 पटक 40 भयो। भनेपछि एक्सको मान कति, 5 पञ्चे 25 इन्टु 25 भनेको 625 इन्टु 40 हो। त्यसो भए अब हेर्नुहोस् त, यो भनेको कति भयो भन्दाखेरि लास्टमा 0 आयो, 4 पञ्चे 20को 0, क्यारी 2, 4 दुना 8 2 10, क्यारी 1, 4 छक्का 24 र 1ले 25, 25,000 आयो। भनेपछि कुल मतदाता सङ्ख्या कति रहेछ, कुल मतदाताको सङ्ख्या कति रहेछ? 25,000 रहेछ। काटकुट गर्न जाने भने एक लाइन नत्र एक पेज हो। काटकुट गर्न र लेख्न जान्नु पर्यो क्या। मेन यो कुरा लेख्न जान्नलाई के हुनुपर्छ? बुझेर पढेको हुनुपर्छ। जसले घोकेर पढ्ने बानी छ नि आइक्यू, यसरी लेख्न सक्दैन, घोक्ने होइन। मजा आउने क्वेसन छन् राज खनाल। ल डेफिनेटली क्वेसन इन्ट्रेस्टिङ थिए है, डेफिनेटली क्वेसनहरू एकदम इन्ट्रेस्टिङ थियो। तपाईँहरूलाई मैले भनिहालेँ, विशेष गरी न्युमेरिकल पार्ट गाह्रो मान्नुहुन्छ, त्यही भएर मैले न्युमेरिकल पार्ट नै सहजीकरण गरिदिन खोजेको तपाईँहरूका लागि। 80% को 4% होइन, यो कुल के हो त? मतदाता सङ्ख्या एक्स हो भने एक्सको 80%ले मतदान गरे, अर्थात् एक्सको 4 का मुनि 5ले मतदान गरे। यो मध्ये 4% मत बदर भयो। 4% मत बदर भयो भन्नुको मतलब यो वाइलाई, यसलाई वाइ मान्यो भने वाइको 4% बदर भयो भन्नुको मतलब वाइको 96% सदर भयो नि त। त्यही 96% भनेको 24 का मुनि 25 यो सदर मत भयो। यो सदर मतको 80% एउटा उम्मेदवारले पाएको छ, यसको 80% भनेको फेरि 4 का मुनि 5 भयो, यो भनेको यसको 80% सदर मतको यति भनेको यो भ्यालु हो। ठिक छ, बुझैছি बात कि नै बुझैছি भनौँ त? अब क्लियर भयो? ठिक छ, सबैले बुझ्नुभयो? इङ्ग्लिस नेपाली दुवैमा आउँछ क्वेसन? अफिसरको इङ्ग्लिस नेपाली बोथ मिडियममै आउँछ। सब बुझाइछि सर? सो नाइस भन्न छ मणिराज भट्टले। ल बुझ्नु पर्यो है, अफिसरको एक्जामको मुखमा हुनुहुन्छ, त्यो भएको कारणले गर्दा यतिको क्वेसन चाहिँ बुझ्नु पर्यो तपाईँहरूले, यतिको गर्दा बुझ्नु पर्यो। परीक्षा अब 10 दिन पनि छैन। ल नेक्स्टमा जाउँ। एउटा चुनावमा 3 उम्मेद्वार मध्ये एक्स, why र जेडले भाग लिए। एक्सले वाइ भन्दा 30% बढी मत पायो। हेर्नुहोस् त, एक्सले वाइ भन्दा 30% बढी मत पायो, अर्थात् वाइले 100 पायो भने एक्सले कति पायो? 130 मत पायो। जेडले वाइ भन्दा 25% बढी, अब वाइ भन्दा भनेको छ, त्यही भएर वाइलाई 100 नै रहन दिनुहोस्, यसलाई फर्दर रेसियो लिनु पर्दैन। जेडले वाइ भन्दा 25% बढी पायो, यसले 100 पायो भने 25% बढी भनेको यसले 125 पायो। एक्सले जेडलाई 5000 मतले उछिन्यो। हेर्नुहोस् त, एक्सले जेडलाई यहाँ कति मतले उछिन्यो? 125लाई 130ले भनेको त 5 मतले उछिन्यो। यो 5 भनेको वास्तवमा कति हो त? यो त रेसियो हो नि त। यो 5 पार्ट मैले भने यो 5 पार्टको भ्यालु चाहिँ कति हो? 5000 हो। 5 पार्टको भ्यालु 5000 हो भने एक पार्टको भ्यालु कति हो? 1000 हो है। एक पार्टको भ्यालु कति हो? 1000। भनेपछि अब यो तिनजनाले जम्मा कति मत पाएछन् भन्दा हेर्नुहोस् त, यो तिनवटा जोड्नुहोस् त, 100 100 100 300, 30 र 25ले कति भयो त भन्दाखेरि 355 भयो। यो तिनवटा जोड्दाखेरि कति भयो? 30 20 55 भयो, 355। 355 पार्ट भनेको के भयो त भन्दाखेरि 355 इन्टु 1000 भयो। यो भनेको 3,55,000। यो तिनजनामा बाँडिएको मत चाहिँ 3,55,000। फेरि हतार गरेर यहाँ टिक गर्ने होइन, यहाँ कुरा बुझ्ने। अब हेर्नुहोस् त, यदि 91% मतदाताले मतदान गरे र कुनै पनि मत बदर भयो, अब हेर्नुहोस् भने कुल मतदाता सङ्ख्या कति? अब कुल मतदाता सङ्ख्या मैले एक्स माने भने अब एक्स मध्ये 71%ले के गरे? एक्सको 71%ले के गरे त? एक्सको 71%ले मतदान गरे र कुनै पनि मत बदर भएन भन्नुको मतलब यति मत नै के भयो त? सदर मत भयो कि भएन? अब उम्मेदवारले पाउने मत भनेको त त्यही सदर मत हो भनेपछि यो तिनटाको मतहरू जोड्दाखेरि जुन भ्यालु आएको छ 3,55,000। अब यो एक्सको 71% भनेको यो भयो। ल 71को कति गुणा हो भन्नुहोस् त? 71को कति गुणा हो? 5 गुणा हो 355। भनेपछि यहाँ 5000 आयो। भनेपछि एक्सको भ्यालु कति भन्दाखेरि 5को पछाडि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जिरो भन है, के भयो यहाँनिर? 5को 1000 भयो भनेपछि 3,55,000, 71को 5 गुणा, ओके यहाँ एउटा जिरो धेर भयो, यहाँ एउटा जिरो धेर भएको छ, ल यहाँ एउटा जिरो धेर भयो, यहाँनिर त तिनवटा जिरो हो पछाडि। भनेपछि के गर्ने? यो तिनवटा जिरोको पछाडि अरू दुईवटा जिरो चिप्काइदिने, तिनवटा जिरोको पछाडि अरू दुईवटा जिरो चिप्काइदिने। एन्सर के हुन्छ? अप्सन ए हुन्छ। भयो, 355मा हानियो रामु, बर्बाद भइगयो नि। त्यही भएर हेर्नु, कन्सेप्ट बुझेको हुनु पऱ्यो कि यहाँ के हो त। अब मतदाता सूचीमा के हुन्छ, मत बदर हुँदा के हुन्छ, बदर नहुँदा के हुन्छ, सदर हुँदा के हुन्छ, मतदाताहरूमा बाँडिने मत भनेको के हो, त्यही सदर मत हो। यो निर्वाचनको प्रक्रिया नै थाहा छैन भने त यो क्वेसन त फेरि गर्न जाने नै भएन नि त, होइन? क्वेसन पढ्नु पर्यो है, क्वेसन पढ्नु पर्यो। 15को अलिक कन्फ्युज छ, 15मा के कन्फ्युज भयो लु भन्नु त? 15मा के कन्फ्युज लु भन्नु त? 15मा के कन्फ्युज लु भन्नु?
अर्जुन दाहाल के कन्फ्युज हो 15मा भन्नु त ल। सर एमटी मिलाएको भने के? एउटा वस्तुको मूल्य हरेक वर्ष 20%ले बढ्छ। 20%ले बढ्यो भने एक्स 20%ले बढ्यो भने एक्सको 120% हुन्छ। 120का पनि 100 भनेको एक्सको 6 मुनि 5 होइन। भनेपछि दोस्रो वर्षको अन्तिममा एक्स मूल्य मान्यो भने तेस्रो वर्षको अन्तिममा एक्सको 6 मुनि 5 हुन्छ, फेरि चौथो वर्षको अन्तिममा यसको पनि 6 मुनि 5 हुन्छ। चौथो वर्षको इन्डको मूल्यबाट एक्समा के त 20% बढाउँदा तेस्रो वर्षको अन्तिमको मूल्य घटायो भने यो दुईटा बिचको फरक 172.80 दिएको होइन क्वेसनले। सूत्रबाट भन्छ, सुरुबाट एक सुरुबाट ल मैले भने सुरुबाट फेरि भने अब बुझ्यो, यो स्टेप बुझ्यो भने अरू त क्यालकुलेसनको पार्ट मात्रै हो। मेन भनेको बुझ्नुपर्ने कुरा यही हो। 18 देखाउनु पर्यो सबिनालाई, 17 यो भयो, 18 यो भयो, भयो क्लियर छ अब बुझ्यो? ल अब यो सँगै हाम्रो पर्सेन्टेज पनि क्लियर। ल भोलि अब प्रोफिट एन्ड लसका क्वेसन पठाउँछु, प्रोफिट एन्ड लसलाई ट्याकल गरौँला भोलि है त, ठिक छ। अब रन्काइन्छ। 5 पार्ट भनेको के हो? होइन साथी हो, 0 पनि माइनसमै त नहुनु क्या। यो 130 भनेको 125 भन्दा कति पार्ट बढ्यो? 5 पार्ट बढ्यो होइन। रेसियोमा 5 पार्ट भनेको एक्चुअलमा कति दिएको छ? 5000 बढी दिएको छ, यही होइन, यति त हो भयो। अभिसरमा 25 आइक्यू मिल्छन् होला, मिलाउनुहोस् है, मिलाउनुहोस् ल। अब फर्स्ट पेपरको नम्बर जोडिन्न, बेग्लै कुरो छ, तर पास त हुनु पऱ्यो नि, फेरि 45 मार्क्स ल्याउनु छ पास हुनलाई। त्यसका लागि अलिक मेहनत तपाईँले केमा त आइक्यूमा गर्नुभयो भने तपाईँले आइक्यूमा 25 मजाले मिलाउन सक्नुहुन्छ, अलिक मेहनत चाहिँ गर्नु पर्यो है। 11 नम्बरको देखाउनु ल। आजको सेसनमा केही कुरा उपलब्धिमूलक भयो कि भएन भन्नुहोस् त? आजको सेसन केही कुरो उपलब्धिमूलक भयो कि भएन त? हजुरको भिडियो 3-4 वर्षदेखि हेर्दैछु म भन्नु ल, ठिक छ। जिकेको त भर छैन हेर्नुहोस्। अब फलानो के त भन्दाखेरि फलानो दिवसको नारा के थियो भन्ला अरे, अब त्यो पढाइ छैन भने के गर्ने, दिमाग लाउने कुरो हुन्न जिकेमा त। त्यही भएर अलिक मेहनत गरियो भने त आइक्यूमै हो बरु नम्बर ल्याउने होइन। क्वेसन सुरुमा पाइन्न भन्नु के भन्नुभएको बुझिनँ कुरा। ल इङ्ग्लिस जिन्दाबाद, ल ठिक छ, इङ्ग्लिस र आइक्यूबाट तान्ने हो। कोसिस 30 को हुन्छ, जिके र इङ्ग्लिस 15। ल एकचोटि सुरुको देखाइदिएँ, ल सुरुको देखाइदिइसकेँ मैले। ल धेरै उपलब्धिमूलक भयो सर, नमस्कार, म भर्खर आएको, भोलि टाइममै आउँछु। ल भोलि टाइममै आउनु पूजा है। आइक्यूमा 25 भन्दा कम मिल्या छैन आजसम्म भन्नु, गुड। ल 9:30 को क्लास हाम्रो रेगुलर क्लास त छँदैछ है, रेगुलर विद्यार्थीको लागि क्लास छँदैछ। ल साथीहरू त्यसमा यो टपिक पनि सक्यो है, पर्सेन्टेजलाई पनि चरिप्टै पारियो, 18वटा क्वेसन गरियो, टाइम एन्ड वर्कमा 19वटा क्वेसन गरियो, चिरिप्पै पारियो। अब भोलि प्रफिट एन्ड लस पढ्ने, त्यसपछि डाटा पढ्ने, त्यसपछि लगभग 2 दिन जति डाटा पढ्ने। त्यो 21 गतेसम्म मैले टार्गेट राखेको छु, ढिलोमा 22 गतेसम्म गरौँला। अब 23 गते तपाईँलाई रेस्ट, 24 गते परीक्षा भइगयो होइन। ल त्यही गरौँ है त साथीहरू। ल अरू साथीहरूलाई पनि जोड्दै गर्नु होला है। अनि रिटर्नको कमान्डो क्लास पढाइ सेवाले सञ्चालन गर्दैछ है, एकदमै विज्ञ प्रशिक्षकबाट, बेस्ट प्रशिक्षकबाट क्लास गर्दैछ कमान्डो क्लास। त्यसका लागि पनि तपाईँहरू पढाइ सेवामा क्लास हुन्छ भन्ने माइन्ड मेकअप गरिराख्नु होला। ओरिएन्टेसनहरू सबै गरौँला, त्यसका लागि टेन्सन गर्नु पर्दैन। मोफाको चाहिँ छैन, मोफाको चाहिँ अहिले तत्काललाई चाहिँ छैन है। इङ्ग्लिस मिडियम भन्नुभएको छ, त्यो चाहिँ अहिले नेपाली मिडियममा हुन्छ। यति गरेपछि सेभ नेपाली न्युमेरिकल। ल अहिले चाहिँ यति गरौँ है त साथीहरू। ल thank you, have a good time.